बम्बई वाली का भान्जी है भाइ। पटा लो, पटा लो, मेरी बीवी को पटा लो। ब्रोले चाहिँ यहाँ आइफोन किनेर, my God. आमामामा, मोमो, मोमो। हेलो, नमस्ते अनि welcome to my new vlog। केटाकेटी, मेरो आज चाहिँ इक्जाम सको है।
अभी मजा आएगा ना भिडू।
अनि अब चाहिँ भ्लगहरू आउँछ होला, आउँछ होला मेबी, किनकि वाइफाई चल्दै छैन। केटाकेटी हो, आज चाहिँ हाम्रो घरमा चाहिँ मोमो बनेको छ है। अनि यो ऐना नहेरेर चाहिँ भ्लग बनाएको धेरै दिन भएको थियो, अनि त्यसैले आज चाहिँ यसो हेर्थ्यो। अनि मेरो भ्लग चाहिँ एकदम धेरै दिनपछि आज हालिरहेको छु नि त, सो त्यसको लागि चाहिँ सरी।
ठीक है, समझ गया।
सरी पनि के भन्नु, दुई तिनजना त हेर्छन् यार, होइन? ल, म चाहिँ मोमो खान्छु। खै मोमो, ओ my God, momo! आमामामा, मोमो, मोमो। कतिवटा खाउँ यार?
त का करते रे?
मम्मी।
बस।
अनि यहाँ मोमो छ यार। मोमै मोमो आज त। तिमीलाई पनि चाहियो मोमो? कति, दुई दुईवटा हो? लु है केटा हो, मोमो, मोमो। यता छ अचार। गर्ने हो। आमामामा। अनि तर घरको मुर्गी दाल बराबर भन्छन् नि, तर छैन त्यस्तो। घरको मुर्गी मुर्गी जस्तै छ। के हो? हँ?
म निशब्द छु।
निशब्द?
म बोल्न चाहन्न।
किन?
मलाई बोल्न मन छैन।
ठिकै छ, बाई। औ केटाकेटी हो, म चाहिँ मोमोसोमो खाएर कपडा सपडा लगाएर अब चाहिँ गइरहेको छु मट्यारी। मसँग छन् टिटिङ टिटिङ मेरो बुढी। कसलाई थाहा छैन हो मेरो बुढी भनेर? मैले भ्लगमा हाल्दैन र। के हो त? कहाँ? आमा मामा केटा हो, के भइरहेछ यहाँ जिन्दगीमा? बुढोको अगाडि यस्तो टाइमिङ हो? म आफू टाइम मिलाउँछु, तिमी मिलाउने? केटा हो, यहाँ बुढीलाई थाहा छ नि त, अब म एक दुई दिनमा अछाम गइरहेको छु, त्यसैले यहाँ चक्कर चलाउँदैछन् जस्तो लागिरहेको छ है। हावा चाहिँ अति आइरहेको रहेछ यार। तर मलाई पुरा विश्वास। कोसँग? यसो नाम साम ठेगाना सेगाना दिएर जाऊ नि त। भयो, भयो, त्यसो भए त पुग्यो मलाई जिन्दगीमा, अरू के चाहियो र? यसरी साँचो बोलेर जाने बुढी बाहेक अरू के चाहियो र? मेरो टोपी। पहिला मामा घर यहाँनिर थियो, यो रुखनिर आमको। अहिले कहाँ छन्? मामै छैनन् कि घर छैन? ए, अहिले कहाँ छ त मामा घर? आकाशमा? बम्बई अरे, बम्बई। बम्बई वाली का भान्जी है भाइ। पटा लो, पटा लो, मेरी बीवी को पटा लो। केटा हो, म चाहिँ आज इक्जाम सकेको खुसीमा होइन चाहिँ अब कहाँ जाने के गर्ने भनेर तनाव भइरहेको बेला अनि यसो दिमागमा आयो रङ्गशाला होइन, जिम्नास्टिक क्लास जानु पऱ्यो भन्ने कुरो। अनि चाहिँ अब जिम्नास्टिक क्लास गइरहेको म। तर साह्रै भिडभाड हुनाले यो बाटो चाहिँ भ्लग बनाउन एकदम गाह्रो।
तनाववाला बाटो है, यस्तो भिडभाड बाटो यार। अरू त जति ठुलो बाटो भयो भने नपुग्नु रहेछ नि त मान्छेलाई है। वाल अनि यो तराईको गर्मीसँग हावा बबाल आउँदैछ यहाँ, त्यसैले चाहिँ हिँड्नै गाह्रो। अनि यो साइकल चलाउँदा बोल्नै गाह्रो है, धुलो उडेर तनाव, वाइल तनाव वाइल। अब यो अटोले पनि बाटो अगाडि के छ केही देख्नै सकिरहेको छैन क्या म है, त्यो पनि तनाव दिइरहेको छ नि त केटा हो। बाटोमा फेरि भ्लग बनाउँदाखेरि एकदम ध्यान दिनुपर्ने कुरो, एक्सिडेन्ट भयो भने तनाव हुन्छ यार। केटा हो, पुग्यो पुग्यो। ल भाइको फेरि देखाइदिउँ नि त के के सिक्यो। आम्बो लात्ती हाल्ला जस्तो छ त। आहा ल केटाहरू दर्रो हान्दैछ नि त, दर्रो। अनि आज यति हो, एक्सिडेन्ट भयो यही। आजकल कोही आउँदैन, कोही आउँदैन। आमामामा ल है ल है ल है ल है ल है, आउँदैन, सिक्ने त हो। चिल हो, तर्साइदिएर यार। यसो एक दुई हाम पनि हानिदिउँ न। यहाँ हेर न केटा हो, यो कसको साइकल हो फेरि, यस्तरी मेरो साइकल स्क्र्याच हानिदिरह भने मा चिकन। अब यो साइकललाई म के फालिदिउँ? यस्तो दिमाग खराब भयो, स्क्र्याच भयो यार नाम, दिमाग हल्लाइदियो नि त मेरो। थर्ड साला ए क्या हुआ है। अब यो निकाल्नै पर्छ, यो नत्र यो राम्रै देखिँदैन। तनाव हुँदो रहेछ यार फेरि। च्याक्ने थर्ट हो, ठिकै छ। यस्तो भइदिएर हेर केटाकेटी हो। हाम्रो चाहिँ गोपी हमालजीको होइन राम्रो काम मध्ये यो हो क्या एउटा। क्या हेर न क्या देखिरह यार, फक। यो हो नि त समुदायलाई चिनाएको छ कि हाम्रो सुदूरपश्चिमको चाहिँ। ल है केटाकेटी हो, म चाहिँ जिम्नास्टिक क्लासदेखि निस्किसकेको छु होइन। सो आज चाहिँ कमै स्टुडेन्टहरू आएको हुनाले चाहिँ चाँडै क्लास अफ भयो। अफ त भएन तर अब दुई तिनजना केटाहरू मात्रै थियो नि त, त्यसैले चाहिँ सब केटाहरू जान थाले। सो अल्छी भएर अनि म पनि एक दुईवटा मात्रै हानेँ होइन, धेरै त हान्न सकेन। अनि अब जस्तै फिजिकलहरू फिटनेस नहुँदासम्म हान्नु हुँदैन कि, जस्तै पुरै फिजिकलहरू नखुल्दासम्म चाहिँ जिम्नास्टिक नगरेकै राम्रो। त्यसैले मैले चाहिँ फिजिकलका स्टेपहरू गरेँ अनि आइहालेँ। हाम्रो मेयर गोपी हमालको चाहिँ कामहरू देखाएँ नि वाइल क्या, त्यो पेन्टिङ बनाउने कुरा चाहिँ एकदम बब्बाल लाग्यो, बब्बालभन्दा बब्बाल होइन, किनकि त्यो झल्काउनु पर्छ नि त एउटा के के छ हामीलाई पनि थाहा थिएन क्या, त्यति धेरै कुराहरू छ नि त हाम्रो सुदूरपश्चिममा। सो खुसी लाग्यो। अनि यो बाटो चाहिँ बब्बाल लाग्छ फेरि मलाई, अर्को बब्बाल अर्को बब्बाल लाग्छ क्या, रातो रातो। केटा हो केटा हो, म चाहिँ जिम्नास्टिक क्लासदेखि आएँ नि त। अनि अब नेपालीहरूको प्रचलित खाजा खाना मोमो, बिहान उठ्यो खाजा, बिहान उठ्यो खाजामा मोमो, साँझ खायो मोमो भने जस्तै केटा हो। जतिखेर पायो त्यतिखेर म पाइदिने हानिदिने हो।
रमाइलो। यो चाहिँ भेज हो, प्योर भेज। बाजा चाहिँ होइन है, यस्तो बजायो क्या। टेबल। वाह, पिरो। ल है केटाकेटी, हामी चाहिँ स्माइल ब्रोलाई भेटिसक्यो होइन। अब चाहिँ स्माइल ब्रो र म चाहिँ जोखरताल गइरहेको छौँ। अनि स्माइल ब्रोले चाहिँ यहाँ आइफोन किनेर, my गड।
कुन वाला कभर राम्रो छ भन्नु त? कुन कभर राम्रो छ? यो कि यो वाला?
कुन किन्यो आज? अँ, त्यही राम्रो छ नि।
यो राम्रो छैन?
अब देखिनुमा त त्यो राम्रो छ कि एउटै हो?
हेर न, हेर न,
यो राम्रो छ नि। जस्तो यो वायरलेस चार्जर पनि देखिन्छ नि त, यसो सानो है। आइफोन किनेपछि त मान्छे पार्टी खै त।
यो भन्दा ठिकै छ त यार, दामी छ यार यो यार, होइन? योभन्दा त यार।
होइन, मलाई त यही ठिक लाग्यो है, यो कभर। ल केटाकेटीहरू कमेन्ट गर त, यो कभर ठिक लाग्यो कि यो कभर ठिक लाग्यो? मलाई त यो ठिक लाग्यो नि।
ठिकै छ यार, तिमीले भनेको भयो।
आमा। ल हामी चाहिँ अब जोखरताल गइरहेको छौँ, यसो जोखरतालको लाइटिङ हेरिदिउँ भनेर। सो आज चाहिँ कान्छी चाहिँ छैनन् हामीसँग। ओहो भन्ने के?